नमस्ते, आज चाहिँ ओपिडी छ उर्मिलाको। अस्ति इमर्जेन्सीबाट त ल्याएँ है, त्यही पनि उसको डक्टरलाई चाहिँ देखाउनु पर्ने छ होइन। त्यही भएर चाहिँ म उर्मिलालाई चाहिँ लिएर ओपिडी जाँदैछु। उसको रेगुलर डक्टरलाई चाहिँ एकचोटि त्यही पनि रिपोर्टहरू पनि देखाउँ, एकचोटि भेटौँ भनेर चाहिँ लान खोज्या हो। उर्मिला पनि रेडी भएको छ, बसिरहेको छ यहाँनिर। यहाँ छ है, हेलो भनिदियो। उर्मिलालाई चाहिँ मैले अब यहाँ आनन्दले राखिदिएको छु। म टिकटहरू काट्छु ओर्छु, अनि यहाँबाट भित्र सर्टकट छ डक्टरलाई भेट्ने ठाउँ, अनि लैजान्छु। आनन्दले बस्छु अब यहाँनिर।
के समस्या हो?
किडनीको
अहिले यो सबिनलाई म पड्काइदिन्छु गाला।
उहाँले चाहिँ जहिले थर्काउनुहुन्छ है मलाई। अब यो हस्पिटल त्यस्तै भिड हो होइन। अनि यो अघि भर्खरै टिकट काटिदिन्छ उहाँ चाहिँ मेरो साथी हुनुहुन्छ है, त्यही भएर चाहिँ खिच्न दिएको, नत्र भने त्यहाँ त खिच्दै दिँदैन अघि पछि पनि। त्यही भएर हल्का जिस्के जस्तो मात्र गरिदियो है उहाँसँग चाहिँ। यत्तिकै भिड हो हस्पिटल होइन, जहाँ पनि मान्छे क्या, कति मान्छे होला क्या। उर्मिला के गरे कि औषधिको डब्बा झिकेर खायो कि औषधि? ल रेडी हो, ल आउँछौँ। यी शान्ति दिदी रहेछ, सहिलो भयो नि त टिकट काट्न सर्टै। चाहिँ जहिले नै भिड है, त्यही है नेफ्रो वार्ड चाहिँ यहीँभित्र। हामीले चाहिँ डक्टरलाई देखाएर निस्केका छौँ होइन। अब अलिकति फेरि चेकअप छ, त्यसको लागि चाहिँ अब यहाँ ब्लड दिनु पऱ्यो होइन बुढी, ब्लड दिनु पऱ्यो भन्नुभएको छ।
अनि औषधि एक्सचेन्ज गरिदिनु भयो।
अब यो रिपोर्ट चाहिँ लगभग धेरै ठिक छ अरे, एउटा भिटामिन डी र समथिङ के चाहिँ अलिक कम भएको छ भनेर चाहिँ औषधि थपिदिनु भएको छ डक्टरले है। क्यास काउन्टर है यतापट्टिको अर्को बिल्डिङको होइन, पुरै लाइन बब्बाल लाइन रहेछ। अब म चाहिँ यहाँनिर पैसा तिर्नेवाला छैन, म चाहिँ उतापट्टि अर्को अलिक कम लाइन भएको ठाउँ खोज्नेवाला छु है। जे होस् अब त्यहाँ उताको भन्दा चाहिँ यहाँ चाहिँ अब अलिक कम लाइन छ नि त होइन यहाँनिर। अब यहाँनिर चाहिँ दिन्छु म। लाइन रहेछ यहाँनिर भनेको छिरेको त यहाँनिर त होइन रहेछ भने फेरि अब यताभित्र गएर लाइन बस्नुपर्ने हो। थाहै थिएन मलाई यताको चाहिँ, म त यहाँ पनि काउन्टर होला भनेर गएको त चेक मात्र गर्ने ठाउँ रहेछ है त्यो चाहिँ। उताको कम्पेयरमा यहाँ पनि अलि लाइन चाहिँ कमै रहेछ है। आज चाहिँ अलि यो चाँडो चाँडो गराबर मैले है। यो हस्पिटल आउनु परेपछि चाहिँ पैसा चाहिँ यस्तै खोल्दै हो है, खोल्ला नै हो है, पैसा चाहिँ जति भए पनि पुग्दैन। अब पेमेन्ट त गरेर आइहालेँ होइन। अब यहाँ मेरो पनि यहाँ बसिरहेको थिएँ, ल र अब भित्र लगेर त्यहाँ गएर रगत झिकाइदिनु पर्ने छ। अब
माथि जुन बोतल दिन्छ त्यसमा
यस्तो यहाँ हो,
त्यो दिनु त रगत चाहिँ।
धन्यवाद। यो लिएर चाहिँ यहाँ चाहिँ उहाँ दिदी चाहिँ क्यान्सर पेसेन्ट हुनुहुँदो रहेछ। हेर्नु न उहाँको चाहिँ कपाल सब झरेर किमो लाउने गर्नु भएको रहेछ है, साह्रै दुःख पाइ भन्दै हुनुहुन्थ्यो।
सिस्टर मेरो टाइम भयो त, उठ्नु न दिदी। अर्को हातमा मिल्दैन मेरो।
उर्मिलाको चाहिँ जति जे गरे पनि त्यही राइट ह्यान्डबाटै ब्लड झिक्नुपर्छ है। लेफ्ट ह्यान्डमा चाहिँ फिस्टुला छ, त्यो हात चाहिँ युज गर्नै मिल्दैन।
अब एक एक घन्टामा होइन खानुपर्छ कि पर्दैन? केही खानुपर्छ कि पर्दैन? पर्दैन।
आऊ दियो त्यो बिल।
खाएको अघि।
कता तान्ने भन्ने थाहा भएन।
ल ए ब्लड दिएर बाहिर निस्किँदै गरेको बुढी त ड्याङ्ग्राङ्गै ढल्दिरह भने अघि त्यहाँभित्र, अनि हल्का उठाएर लिएर आएको। प्रेसर डाउन भयो कि खासै फत्तै जस्तो लाग्यो अब लाग्न चाहिँ। अब एकछिन यहीँ बाटोमै राखिदिएको, अब के गर्नु त अब। हामी चाहिँ फाइनल्ली घर आएको छौँ। आज चाहिँ मेरो भाइको बिहे छ, बिहेमा जानु छ है। त्यही भएर उर्मिलालाई चाहिँ अब घरमा सुताइदिन्छु एकछिन। उर्मिलालाई चाहिँ मैले समोसा ल्याइदिएको छु, उसलाई त्यहाँको समोसा मनपर्छ, प्रायः समोसै खान्छ उसले, मनपर्छ भनेर। अब ऊ चाहिँ रेस्ट गर्छ। अघि ढलिहाल्यो, के गर्नु अब, नत्र भने त बिहेमा लानुहुन्थ्यो नि। अब यस्तै छ, अब रेस्ट गर्छ नि जे होस्। हाम्रो भाइको बिहे छ होइन, त्यही भएर हामी चाहिँ बिहेमा चाहिँ जानलाई चाहिँ गाइजहरू रेडी है। हेलो गर्दै अब गाइज, हेलो हेलो। हाम्रो घरबाट चाहिँ नजिकै हो, त्यही भएर चाहिँ हामी चाहिँ हिँडेर जाँदैछौँ। लगभग 5-7 मिनट जति हिँडेपछि पुगिन्छ है। भाइ र बुहारी है। भ्यानलाई है, ए भ्यानलाई होइन के अरे मेरो प्यारो भाइ सानीमाको छोरो।
ल्याइयो ल्याइयो।
चाहिँ सँगैको कमरेड हो है। होइन, मेरो दाइ नमस्कार। हाम्रो वडा अध्यक्ष खै दाइ
सालको पात उडायो बतासैले, मेरो मन चुडायो हतासैले।
अलिअलि म एडिट गराएर हालिदिन्छु। भाइ हेलो भाइ, है। खै ननाचेर कता हो, नाच्न परेन भिडियो
मायाको डोरी त काले काली अच्छा छ जोडी सालको पात उडायो बतासैले।